सामान्य अवस्थामा वैशाख पहिलो साता नै संघीय संसदको बर्खे अधिवेशन बोलाउने अभ्यास छ, तर यस वर्ष संसद अधिवेशन कहिले बस्छ टुङ्गो छैन। दुई तिहाई बहुमत प्राप्त रासपा सरकारले संसद अधिवेशन बोलाउन छाडेर अध्यादेश ल्याइरहेको छ, तर विपक्षी दलहरू पनि संसद अधिवेशन बोलाउन विधेयक ल्याउन सरकारमाथि दबाव बढाउन सकिरहेका छैनन्। संसदको मुख्य प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेस आन्तरिक कलहमा छ। काङ्ग्रेस संस्थापन पक्षका नेताहरू जरा अभियानका नाममा सदस्यता अद्यावधिकको काम लिएर गाउँ पसेका छन्। पूर्णबहादुर खड्का सहित पूर्व सभापति शेरबहादुर देउवा पक्षका नेताहरू आन्तरिक भेला र बैठकमै व्यस्त छन्। जनताका समस्या र सरकारका गतिविधिमा काङ्ग्रेसको ध्यान जान नसकेको नेताहरूले टिप्पणी गरेका छन्। काङ्ग्रेस आफ्नै समस्यामा रुमलिँदा मुलुक र जनताका समस्या सरकारसम्म पुर्याउन र सरकारका पछिल्ला निरङ्कुश शैलीप्रति खबरदारी गर्न नसकिएको काङ्ग्रेसका एक पूर्व अधिकारीले बताएका छन्। त्यस्तै नेकपा एमाले पनि आन्तरिक कलहमा फसेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको विकल्प र उनको समर्थनमा अभिव्यक्ति दिइरहेका छन्। यस्तो प्रतिस्पर्धाले सरकारप्रति खबरदारी गर्ने एजेन्डा नै हराइसकेको छ। नेपाली कम्युनिस्ट पार्टी समेत आफ्नै समस्यामा अल्मलिँदा राज्य र जनताका मुद्दा छायामा पर्ने गरेका छन्। पुराना दलका नेताहरूको गतिविधिले सरकारप्रति खबरदारी गर्ने नैतिक बल समाप्त भएको सङ्केत गरेको छ। लोकतान्त्रिक प्रणालीलाई सुदृढ र जनउत्तरदायी बनाउन सरकारमाथि प्रभावकारी निगरानी राख्नुपर्ने दलहरू नै मौन रहनुले सरकार थप निरङ्कुशता उन्मुख हुन सक्ने राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले बताउँछन्। लोकप्रिय मतका साथ सरकार गठन भएको 2 महिना पनि नभइसकेकोले प्रतिपक्षी दलहरू सरकारप्रति पुरै आलोचना वा विरोध गरिहाल्ने अवस्थामा नपुगेको उनको भनाइ छ। गत भदौ 23 र 24मा भएको जेनजी विद्रोहपछि गएको साता पुराना राजनीतिक दलहरूको सातो अझै नआएको हो कि भन्ने कोणबाट समेत बहसहरू हुन थालेका छन्। सरकारका काममा प्रश्न उठ्ने केही गतिविधि भएका छन्। एक पछि अर्को विवादमा मुछिँदै जाँदा गृहमन्त्री सुदन गुरुङ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाहले मन्त्रीबाटै राजीनामा दिनु पर्यो। वर्तमान सरकारका मन्त्रीहरूको सुन चाँदी, घर जग्गा, सेयर लगायत सम्पत्तिका विषयमा समेत व्यापक आलोचना भएको छ। पक्राउ गरेका उच्च राजनीतिक नेतृत्व, प्रशासनिक र व्यापारिक घरानाका व्यक्तिहरू केही दिनमै थुनामुक्त भएका थिए। उक्त प्रकरणमा सरकारले राजनीतिक प्रतिशोध साधेर धरपकड गरेको आलोचना खेपिरहेको छ। त्यस्तै विद्यार्थी सङ्गठन खारेजी, कर्मचारी ट्रेड युनियन खारेजी, बिना तयारी सुकुम्बासी बस्ती हटाएर नागरिकको बिचली बनाएको विषयदेखि संसद स्थगन गरेर अध्यादेश मार्फत शासन चलाउने सरकारको नीति विपक्षीहरूका लागि जल्दो बल्दो एजेन्डा बन्नुपर्ने भए पनि विपक्षीहरू त्यसमा चुकेको विज्ञहरूको टिप्पणी छ। रासपाकै सांसदहरू प्रहरी प्रशासक, शिक्षक र नागरिकमाथि असंवेदनशील बनेका छन्। दैनिक उपभोग्य वस्तुमा बढेको महँगीदेखि पछिल्लो पटक भारतले नेपाली भूमि प्रयोग गरेर मानसरोवरको बाटो खोल्ने विषयमा पनि सरकारले समाधानको उपाय नखोज्नु सरकारको गैर जिम्मेवारीपन भएको विश्लेषक चिरञ्जीवी अर्यालले बताए। यी यावत विषयमा विपक्षीका नाममा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सङ्घीय सांसद हर्क साम्पाङ बाहेक कोही बोलेका छैनन्। सरकार बाहिर रहेका मुख्य नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा राप्रपाका नेताहरू नै मौन देखिनुको पछाडि तत्कालीन सत्ताधारी दलहरूको नैतिक बल कमजोर भएको बताइएको छ। जनताका समस्या र सरकारको कार्यशैलीका सन्दर्भमा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेकपा एमालेका अध्यक्ष केपी ओली सहितका शीर्ष नेताहरू कसैले पनि सरकारलाई धक्का दिने गरी बोलेका छैनन्। सरकारका कार्यशैलीप्रति स्वस्थ आलोचना गर्नुपर्ने प्रतिपक्षी दलहरू गुमनाम रहेको टिप्पणी भइरहँदा नेपाली कम्युनिस्ट पार्टीका नेता शक्ति बस्नेतले चाँडो संसद बोलाएर पछिल्ला एजेन्डामा छलफल गर्ने वातावरण बनाउन सरकारसँग आग्रह गरे। गरिबहरू सहरदेखि गाउँबाट समेत विस्थापित गर्ने र उनीहरूलाई अझै अप्ठ्यारोमा पार्ने कोसिस सरकारबाट भइरहेको समेत बस्नेतले टिप्पणी गरेका छन्। यद्यपि पार्टीहरूको संस्थागत आवाज निकै कमजोर सुनिएको छ। दलहरू पत्रकार सम्मेलन गरेर सरकारको खबरदारी गर्ने तहबाट समेत बाहिर देखिएका छन्। सत्तामा रहँदा हिजो गरेका गल्ती र कमी कमजोरीका कारण उनीहरू नैतिक बन्धनमा देखिएको आम टिप्पणी भइरहेको छ। कतिपयले भने विपक्षीको मौनतालाई सकारात्मक लिँदै सरकारको हनिमुन पिरियड 3 महिनासम्म टिप्पणी गर्न उपयुक्त नहुने बताएका छन्।